नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। लगभग 14.5 अर्बको कारोबार पछाडि आज मार्केट फेरि 23.87 अङ्कले बढेर बन्द भएको छ। बजार 2820.44 बिन्दुमा पुगेर रोकिएको छ भने आज 176वटा कम्पनीले कमाउँदै गर्दा 77वटा कम्पनीले गुमाएका छन्, 9वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र बजार बढ्दै गर्दाखेरि सब इन्डेक्सहरूमा आज पनि ब्याङ्किङ सब इन्डेक्स सबैभन्दा अगाडि रह्यो, 2% भन्दा बढीले बढ्दै गर्दाखेरि होटेल एन्ड टुरिज्म भने 0.35%ले घटेको छ भन्ने कुरा देखिन्छ भने अरू सबै इन्डिकेटरहरू बढेका छन्। नन लाइफ र अदर इन्डेक्स पनि केही लेभलमा घटेको छ। आज हामी होटल सेक्टरको अवस्था के छ त भन्ने बारेमा चर्चा गर्नेछौँ। अरू बढ्दै गर्दा त्यो किन घट्यो त्यसको सेक्टर एनालाइसिसको बारेमा पनि चर्चा गर्नेछौँ। त्यसै गरी आज बजार खुले पछाडि केही लेभलमा तल आउने कोसिस गरेको थियो, 2782सम्म आएर फेरि माथितिर लाग्यो र माथितिरै बसिरह्यो र 2820मा आएर बन्द भएको छ। आजको टप गेनरमा पनि हेर्न सक्नुहुन्छ दुईवटा एसएबिबिएल र आरएसएमएल चाहिँ आइपिओबाट आएका कम्पनीहरू जुनले 10-10%ले कमाउँदै गर्दा एनएचपिसी आज फेरि बढेको छ, 9.97%ले कमाएको छ। एचएफआइएन र डिएचएलले पनि 9%भन्दा बढीले कमाएका छन्। टप लुजरमा हेर्नुहुन्छ भने आजको डाटा टप लुजरको यहाँ देखाएन, फेरि एकचोटि रिफ्रेस गरौँ। टप लुजरको लागि नेप्सेको साइड हिजो चलेको थिएन, आज पनि हेर्न सक्नुहुन्छ। केएसवाईले 3%, एनआइबिएल जिएफ 3.54, टिबिसिएल पनि घटेको छ, एकेजेसिएल र केपिसिएल घटेको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एनएचपिसी छ भने त्यसै गरी एचआरडिसिएलपी र केबिएल रहेको छ। टप भोल्युममा यदि हेर्नुहुन्छ भने एचआरडिसिएलपी र एनएचपिसी, त्यसै गरी टप ट्रान्जेक्सनमा पनि एनएचपिसी छ। आज हामी एनएचपिसी हेर्दैछौँ। एनएचपिसीको चार्ट एआई स्मार्ट ओइल प्रोको चार्ट तपाईँले मेरो फेसबुक पेज एनबी थापामा आएर हेर्न सक्नुहुन्छ। यो चार्टमा तपाईँलाई हामीले हरेक दिन चार्टहरू देखाउँछु र त्यसको एकुमुलेसन डिस्ट्रिब्युसन मेरो च्यानल मेसेन्जर च्यानल जुन छ त्यो मेसेन्जर च्यानलमा मैले देखाउने गरेको छु। मेसेन्जर च्यानलमा तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यहाँ मैले यहाँ फेसबुकमा अपडेट गरेको चार्टलाई मेसेन्जर च्यानलमा गएर मैले अपलोड गर्दैछु र त्यो अपलोड पछाडि तपाईँहरूले त्यसको डिटेल प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा तपाईँले हेर्न सक्नुहुन्छ कि बजारको अवस्था कस्तो छ भन्ने बारेमा र बजारको अवस्थाको लागि हामीले नेप्सेको अपडेट दिनेछौँ, नेप्सेको चार्ट एनालाइसिस गर्नेछौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना छ है भनेर लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्नु जरुरी छ। कुरा गरौँ आजको बजारको। बजार खुले पछाडि केही तल गयो, तल गइसके पछाडि फेरि माथि आयो र अन्तिम सम्ममा आइपुग्दाखेरि 23 अङ्कले बढेर बन्द भएको छ। दुई दिन घटेको मार्केट थोरै बढेको छ, केही आशा लगाउने ठाउँ चाहिँ देखिएको छ। यहाँदेखिको एउटा फिबोनाचीको रिट्रेसमेन्टलाई यदि हेर्नुहुन्छ भने यो रिट्रेसमेन्टले के देख्न सकिन्छ त्यो पनि हामी हेर्छौँ। माथिबाट तल आउँदै गर्दाखेरि 0.38को लेभलबाट रिभर्स हुने कोसिस गरेको छ, त्यो रियाक्ट गर्नु चाहिँ राम्रो हो। मेन कुरा 2900भन्दा माथि सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा नै इम्पोर्टेन्ट हुन्छ। मार्केटले 2900भन्दा माथि सस्टेन गरायो भने फेरि पनि एउटा नयाँ हाई बनाउन सक्ने सम्भावना चाहिँ देखाउन सक्छ भन्ने कुरा छ। क्यान्डल वाइज आजको क्यान्डललाई यदि हेर्नुहुन्छ भने सानो खालको बुलिस क्यान्डल नै बनेको छ भन्ने कुरा देखिन्छ। इन्डिकेटरहरूबाट हामीले हेर्छौँ भने त्यो इन्डिकेटरको अलिकति अवस्था स्टोकास्टिक नेगेटिभ वेमा तलतिर लागेको छ भन्ने कुरा देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि जुन मिडल ब्यान्डतर्फ आउँदै गरेको मार्केट थियो अहिले अप्पर ब्यान्ड साइड नै गइरहेको छ, तथापि अप्पर ब्यान्डभन्दा मुनि नै छ भन्ने कुरा देखाएको छ। इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने हामीले अझ नै अरू इन्डिकेटर छ, मुभिङ एभरेजभन्दा अहिलेसम्म माथि नै छ भन्ने कुरा छ। र यहाँनिर एउटा हामीले हेर्नुपर्ने कुरा भनेको बजारले रिटेस्ट गर्न खोजेको हो भन्ने कुरा यो एउटा उदाहरण चाहिँ यहाँ छ। जस्तो यो टप बनाएको थियो, यो टप भनेको लगभग 2780-87को लेभलमा नै सपोर्ट लिएर केही रियाक्ट गरेको छ। विथ भोल्युम आज बजार बढेको छ, त्यसले गर्दा केही पोजिटिभ आशा गर्न सक्ने ठाउँ छ भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ भने यहाँबाट हामी एमएसिडीलाई हेर्छौँ। एमएसिडीको के छ त भन्दाखेरि हिस्टोग्राम दोस्रो दिन पनि घट्दो क्रममा देखिएको छ भने डिएमआईबाट हेर्दाखेरि प्लस डिआई तलतिर आइरहेको छ, माइनस डिआई फ्ल्याट छ।
एडिएक्स तपाईँले हेर्न सक्नुहुन्छ मासतिर लागेको छ। एडिएक्स चाहिँ ट्रेन्डिङमै छ अहिलेसम्म भनेर देखाउने कोसिस चाहिँ गरेको छ है त। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ, जुन आजको सेक्टरको रूपमा मैले होटल एन्ड टुरिज्म सेक्टर भनेको थिएँ। त्योभन्दा पहिला हामीले तपाईँहरूलाई हरेक दिन अपडेट गराउने गरेको छौँ मार्केटको। मार्केट अपडेटमा मैले हरेक दिन भन्ने गरेको छु कि अप्सरासहरू travel and tour private limited मार्फत हामीले हरेक दिन तपाईँहरूलाई एडहरू रन गराएका छौँ। 950 प्रति व्यक्तिमा दुप्तेश्वरको यात्रा भनेर पनि हामीले राखेका छौँ। तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ र भेहिकल रेन्टल सर्भिस र फ्लाइट टिकटको लागि हामीलाई सम्झन सक्नुहुन्छ भन्दै फेरि अगाडि बढ्छु। एआई चार्ट नेप्सेको हामी हेर्छौँ भने जुन लेभलमा सपोर्ट एरिया 2770 या 80को आसपास भनेको थियो त्यही एरियामा रियाक्सन देखाइरहेको छ। यसलाई अब यो लेभलभन्दा तलतिर क्लोजिङ दिन्छ अथवा यहाँबाट सपोर्ट लिएर माथितिर उठ्छ त्यो भने हेर्न बाँकी नै छ। तथापि अहिलेलाई भने पर्खेर हेरेकै अवस्थामा छ भन्ने कुरा देखिन्छ। यहीँ हामी होटललाई हेरिहाल्छौँ है त। होटल सेक्टरको अवस्था हेर्छौँ। होटल सेक्टर हेर्न सक्नुहुन्छ, यो ब्रेकडाउन भइसके पछाडिको अवस्थामा सेम हाइट बनाएको थियो मार्केटले भन्ने कुरा यसले देखाएको छ। सेम हाइट बनाउँदै गर्दाखेरि यहाँनिर जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथितिर जान सकेको छैन भने पछाडि यो ग्याप फिल गर्न आउने सम्भावना छ। लगभग 7380को आसपासको लेभलमा आएर फेरि बाउन्स लिन्छ कि लिँदैन त्यो भने हेर्नु बाँकी नै छ। अहिलेसम्म जुन हायर लो थियो यसलाई भत्काइसकेको अवस्था छैन। त्यो कारणले गर्दा हामी पर्खेर हेरेकै अवस्थामा छौँ भने यो लाइन जुन छ यहाँनिर यो जो हाइट बनाएको थियो त्यो हाइट वरपर नै सपोर्ट लिएको कारणले गर्दा यहाँबाट बाउन्स लिन्छ कि भन्ने एउटा एक्सपेक्टेसन चाहिँ हामी राख्न सक्छौँ है त। यहाँनिर पनि हामी नेकेड चार्टबाट होटललाई यदि हेर्नुहुन्छ भने त्यहाँ हामी हेर्न सक्छौँ कि बजारको यो अवस्था जुन छ होटल झर्दै गर्दाखेरि हामी इन्डिकेटरहरूबाट हामी हेर्न सक्छौँ। इन्डिकेटरहरूमा जस्तो कि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म सपोर्ट लिएर मिडल ब्यान्डसम्म आइपुग्दै गर्दा ग्याप फिल पनि गर्छ र त्यो ग्याप फिल पछाडि फेरि उठ्न सक्ने सम्भावना यहाँ देख्न सकिन्छ भन्ने कुरा यसले देखाएको छ। स्टोकास्टिक अहिलेलाई नेगेटिभ नै छ भनेर बुझिन्छ भने अर्कोतर्फ भने मुभिङ एभरेज आसपासमा छ, मुभिङ एभरेज आसपासमा सपोर्ट लिइरहेको छ। आरएसआई 55को लेभलमा, एमएसिडी 2 दिन भयो हिस्टोग्राम घट्दो क्रममा। डिएमआई यदि हेर्नुहुन्छ भने डिएमआई चाहिँ पर्खेर हेरेकै अवस्थामा छ। समग्रमा होटल सेक्टरलाई आत्तिहाल्नु पर्ने अवस्था चाहिँ खासै देखिएको छैन। यो ग्याप फिल गरेर माथितिर जान्छ कि जाँदैन भन्ने कुरा नै इम्पोर्टेन्ट हो। त्यो कुरा यदि ग्याप फिल गरेर माथितिर लाग्छ भने फेरि पनि अर्को हाई चाहिँ बनाउन सक्छ जुन 7860भन्दा माथि हुनेछ है त। आजको लागि पनि मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।